घाँस ल्यायो। हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूको राम्रैसँगले आजको दिनको सुरु गर्नुभयो होला भन्ने आशा राखेको छु। र विशेष गरी आज नेपाली भाषाले मान्यता प्राप्त गरेको 34औं दिन हो, होइन, अथवा 34 वर्ष भएको छ अहिले। र भन्नु हो भने अब उयो नै हो, वर्षगाँठै हो भनेदेखि चाहिँ 34 वर्षगाँठ छ है, 34औं वर्षगाँठ हो यो। र तपाईँहरू यो नेपाली भाषा मान्यताको यो एउटा गर्व गर्ने दिनमा तपाईँहरू सबैजनालाई शुभकामना भन्न चाहन्छु। र मलाई पनि यहाँ नजिकैमा गाउँमा एउटा प्रोग्राम गरेको छ र एकछिन आइदिनु एउटा पाहुनाको रूपमा भनेर भनेकोले गर्दाखेरि आज जाउँ कि भनेर सोचिरहेको छु। तर मेरो अलिकति बिसन्चो छु क्या, मेरो बिसन्चो भएकोले गर्दाखेरि चाहिँ जाउँ कि नजाउँ भइरहेछ। र पनि जानुपर्छ होला, किनभने त्यसरी अब बोलाइसकेपछि एउटा है मान गरेर बोलाएपछि किन गुमान गर्नु भन्छ नि, त्यो भनेर चाहिँ मनमा लागिरहेको छ। र पनि अब र नै मैले यहाँ गाडी पनि उघारिसकेको छु अहिले। हेरौँ अब अहिले अब हिँड्ने बेलासम्म 10:30 देखिको प्रोग्राम हो र त्यो अब हिँड्ने बेलासम्ममा मेरो शरीर कस्तो हुन्छ, ठिक भयो भने चाहिँ पक्का पनि म जान्छु भन्ने भइरहेछ। र आजको मौसम तपाईँहरूलाई देखाइहालौँ है, यस्तो छ हेर्नुहोस्। र आकाशमा बादल छ र अहिले बिहानको 7 बजिरहेको छ। त्यसो हुनाले गर्दाखेरि अझै छ समय, 10:30 भनेपछि त म यहाँबाट 10 बजी नै हिँड्दाखेरि पनि पुगिहाल्ने कुरा हो। र एउटा कुरा, यो नेपाली भाषा विषयमा एउटा अन्यल तपाईँहरू सबैजनाले बुझ्नु पर्यो है। मैले हिजोको भ्लगमा पनि भनेको थिएँ, नेपाली भाषाको यहाँ कुरा आउँदाखेरि चाहिँ नेपाली भाषा भनेको नेपालीहरूले को मात्रै भाषा होइन, अथवा दाउरा सुरुवाल फरिया चोलो लाउनेको मात्रै है यो भाषा होइन। यो भाषा सिक्किममा अथवा भारतमा बसेर अथवा विभिन्न ठाउँमा, के अरे संसारकै विभिन्न ठाउँमा बसेका नेपालीहरूले गर्व गर्ने दिन हो आजको दिन चाहिँ। किनभनेदेखि चाहिँ आजको दिन चाहिँ भारत जस्तो संसारभरकै सबैभन्दा ठुलो प्रजातन्त्रले नेपाली भाषालाई आफ्नो संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गरेको दिन हो र त्यसले गर्दा त्यो गर्व गर्ने दिन हो। र नेपाली भाषा बोल्नेहरू सबैजनाको निम्ति यो चाहे बिहारी होस्, चाहे बङ्गाली होस्, चाहे साउथ इन्डियन कोही होस्, चाहे मणिपुरी होस्, चाहे के अरे अङ्ग्रेज होस्, चाहे अमेरिकन होस् है, चाहे भोटिया होस्, चाहे लेप्चा होस्, चाहे लिम्बू होस्, जोसुकैको पनि आफ्नो मातृभाषा हुँदाहुँदै पनि सारन तारनको लागि अथवा आफ्नो व्यवहार चलाउनुको लागि नेपाली भाषा प्रयोग गर्ने जम्मै जम्मै मान्छेहरूले आजको दिनलाई गर्व मानेर पालन गर्नुपर्छ। र आजको दिन नेपाली भाषालाई एउटा लिङ्क ल्याङ्ग्वेज भएर हाम्रो जीविका चलाउनमा सहयोग गरेकोमा खण्डमा धन्यवादी बन्ने दिन पनि हो। र आज साहित्यको दिन होइन भन्छु क्या म, आज चाहिँ भाषाको दिन हो। भाषा र साहित्य बेग्ला बेग्लै कुराहरू हुन् र अब हामी एकै ठाउँ जोडेर पनि कुरा गर्ने गर्छौँ। हुन पनि कतिवटा जोड्नुपर्ने बाध्यता पनि हुन्छ, तर पनि आज भनेदेखि विशेष रूपले चाहिँ भाषाकै मात्र कुरा आउँछ। र त्यसले गर्दाखेरि हाम्रो भाषाको बरु आज हामी कुरा गर्नु हो भने भाषालाई परिमार्जन गर्नतिर लाग्ने कुराहरू गर्न सक्छौँ हामीले, व्याकरणगत त्रुटिहरूको कुराहरूलाई अलिकति सुधार गर्ने कुरा गर्न सक्छौँ हामीले, त्यस्तो कुरा हो। र आज चाहिँ गर्व मान्नुपर्ने कुरा चाहिँ अघि नै भने जस्तो दौरा सुरुवाल र गुन्यु चोली लाउने मात्र होइन। तपाईँहरू जो जो पनि जुनसुकै भाषा तपाईँहरूको छ, तर रिल बनाएर के अरे वाहवाही लुट्ने जुन भाषा छ नि, नेपाली भाषामा गर्नुहुन्छ भने त्यो नेपाली भाषा चाहिँ तपाईँको आजको भाषा हो। हुन चाहिँ आफ्नै भाषा पनि छ तपाईँको, जस्तो लिम्बूहरूको लिम्बूको आफ्नो भाषा छ रही भए पनि, तर हामीलाई चाहिने र पल्लो घरसँग यसो बात मार्नुपर्ने भाषा चाहिँ नेपाली नै हो नि त। त्यसले गर्दाखेरि नेपाली भाषालाई हामी त्यो प्रकारले हेर्छौँ र त्यो एउटा हामी जमैजनालाई के अरे विभिन्न जात जातिहरूलाई एक सूत्रमा बाँध्ने एउटा धागोको रूपमा हामी मान्ने गर्दछौँ। र हजुरहरू सबैजनालाई आजको यो भाषा मान्यता दिवसमा सबैजनालाई शुभकामना भन्न चाहन्छु। र यसलाई अन्यथा र अर्को अर्थ लगाएर के अरे एक आपसमा फुट ल्याउने कुराहरू चाहिँ नगरेको राम्रो भनेर भन्छु है। सिक्किम युनिभर्सिटीमा जुन कुरा भएको छ त्यो कुरा पनि एउटा एक किसिमले के अरे एउटा चर्चाको विषय पनि भएको छ, अहिले माग पनि मागिरहेको छ। जे भए पनि एउटा कुरा चाहिँ मलाई सबैभन्दा आफू शिक्षक भएको नाताले चाहिँ मलाई एउटा कुरा चाहिँ अचम्म लागेको कुरा के छ भने, त्यत्रो युनिभर्सिटीमा पुगुन्जेलसम्ममा पनि, त्यत्रो पढुन्जेलसम्ममा पनि उसलाई यो कुरा थाहा भएन, मैले यसो भन्नु हुँदैन भन्ने बुद्धि पलाएन, मैले यति बोल्नु हुँदैन, मैले यसरी लेख्न हुँदैन भन्ने कुरासम्मको बुद्धि आएन त्यो मान्छेलाई। यो त अचम्म भयो त। त्यसले सिलेबसमा भएको मात्र, फाल्टो किताब नपढोस्, लाइब्रेरी नजाओस्, तर सिलेबसमा भएकै मात्रै किताब पढ्यो भने यति त बुद्धि आउँछ नि त हौ। छक्क भयो यो त, त्यो त अचम्म लागेन अन्त तपाईँहरूलाई? यो हाम्रो शिक्षण संस्थानहरू के हुँदै जाँदैछ? अब उसलाई सेप दिने त उसले पढेको स्कुलदेखि लिएर उकालो आएको हो नि त, उसले पढेको कलेज पनि हो, र अहिले युनिभर्सिटी त भर्खर त आएको होला सायदै। र त्यो भन्छु एउटा कुरा, यो हामीले भनौँ भने खालि ट्रेडिसनल एकाडेमिक्समा मात्रै लागिरहेका छौँ र नानीहरूले पढ्नुपर्छ है, इङ्ग्लिस बोल्नुपर्छ अथवा के गर्नुपर्छ, त्यति मात्रै हामीलाई पढ्न लेख्न जान्नुपर्छ। त्यसको ज्ञान गुण र त्यसकोमा हुनुपर्ने आचरण र मानवीय व्यवहारको चाहिँ कुनै प्रकारको के अरे हामी खाँचो देख्दैनौँ। त्यस्तो प्रकारको शिक्षा प्रणाली हाम्रोमा रहिआएको छ र त्यसलाई परिवर्तन गर्ने अब कोसिस चाहिँ के भन्छ, अहिलेको के भन्छ, एजुकेसन पोलिसी 2020ले भनेको छ, हेरौँ कसो हुन्छ है। जे होस्, अब म गएँ भने तपाईँहरूलाई केही क्लिपहरू देखाउँला, त्यहाँको के के कार्यक्रम भयो भन्ने कुराहरू देखाउँला है। र अहिलेको बिहानको यो फर्स्ट क्लिपलाई चाहिँ यहीँ नै शेष गरेँ। मैले केही एक दुईवटा म्याक्रो भिडियो पनि खिचेको छु, तपाईँहरूलाई त्यो पनि सेयर गर्नेछु है यो भिडियो सँगसँगै अगाडि। र हवस्, र तपाईँहरूको आज जो जो पनि यसमा कार्यक्रममा संलग्न हुनुहुन्छ, आयोजकको रूपमा संलग्न हुनुहुन्छ, अतिथिको रूपमा संलग्न हुनुहुन्छ अथवा कुनै सम्मानित व्यक्तिको रूपमा संलग्न हुनुहुन्छ अथवा यसै पनि यसपट्टि संलग्न हुनुहुन्न भने पनि तपाईँहरू नेपाली भाषा बोल्ने भाषाभाषीहरू जति पनि हुनुहुन्छ, आज गर्व गर्ने दिन छ र तपाईँहरू सबैले आफ्नो आफ्नो तरिकाले सुरु गरेको आजको कार्यक्रमहरू सफल होस् भन्ने कामनासहित यो क्लिपलाई चाहिँ यहाँ बन्द गरेँ है त। ल, हवस्। ल, हिँड्न त हिँडियो, तर पानी पर्दैछ, हेर्नुहोस् न, एकदम मजाले हिँड्ने बेलामा पानी पऱ्यो त। हो, के हो, के हो? तर चाहिँ ठिकै छ, अब अलिकति शीतल हुन्छ होला, अलिक गरम गरम छ नि त आज त, कुनि किन हो, त्यसले गर्दाखेरि चाहिँ ठिकै छ। यी हेर्नुहोस् त, नामथाङ बजारको गति, पानी परेर खतम भयो नि। आज त बिहानदेखि राम्रै थियो त हौ, के भएको? पानी परेर। यहाँ बजारमा निक्लिएर पानसान खाएर, अब यहाँ आइसकेपछि किन पान नखाने भनेर चाहिँ पानसान खाएर गाडीमा बसेको छु। अहिले 10 बजेर 11 मिनट मात्रै हुँदैछ, 11 बजीको हो प्रोग्राम चाहिँ। त्यसले एकछिनमा जाउँला भन्ने सोचिरहेको छु। अब दुधको पनि बन्दोबस्त गरेर जानु पऱ्यो। त्यसो गर्दाखेरि भोलि बिहिबार आइँदैन होइन, काम हुन्छ नि त, आज पनि काम छ र बिसन्चो हुँदा हुँदै आएको छु हो। अब गाउँको भाइ बहिनीले बोलाइहालेको खण्डमा चाहिँ अब यसो आइदियो भने अलिक हौसला पनि हुन्छ नि त भनेर चाहिँ आइदिएको मात्रै नि। वास्तवमा चाहिँ सन्चो चाहिँ छैन क्या, जिउ एकदम जोइन्ट पेनहरू कर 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 भइरहेछ क्या, पुरा मार्गी लाग्ने बेलामा कस्तो हुन्छ त्यस्तो भइरहेछ। हिजोदेखि, हिजो अस्तिको दिनदेखि नै हो। फेरि पर्न थाल्यो त, अहिले रहेको थियो, फेरि पर्न थाल्यो, हेर्नुहोस् है। अब पर प्रोग्राममै गएर भेटौँ ल, त्यसो भने म तपाईँहरूलाई त्यो त्यही कस्तो गर्दै रहेछ म त्यो देखाउँछु नि त। यहाँनिर हुने हो यो हलमा, माथि मान्छेहरू त पुरै आइसके जस्तो छ।
स्वागत जनाउँदै म हामी समक्ष उपस्थित यस कार्यक्रमकी आमन्त्रित माननीय मुख्य अतिथि तथा 13 नामथाङ रातेपानी निर्वाचन क्षेत्रका माननीय क्षेत्र विधायक महोदयका धर्मपत्नी श्रीमती आशा खरेल ज्यू हामी समक्ष
प्रशंसा पत्रलाई पाठन गर्न लागिरहेको छु। 34औं नेपाली भाषा मान्यता दिवस समारोह 2025, नामथाङ नाम्ची, जिल्ला सिक्किम। प्रशंसा पत्र। न चोरहारी, न राजहारी, न भातृभाञ्जम, न च भारकारी। भव्यकृते वर्धति एवं नित्यं विद्याधनं सर्वधन प्रधानम्। सेवामा सुश्री दीपशिखा छेत्री, पस्सी रातेपानी, नाम्ची जिल्ला, सिक्किम। नाम्ची जिल्ला अन्तर्गत पस्सी रातेपानी निवासी पिता श्रीमान सुभाष छेत्री एवं माता श्रीमती इन्द्र छेत्रीको पवित्र कोखबाट जन्म लिनुभएकी सुश्री दीपशिखा छेत्रीले 12औं श्रेणीबाट 2025को अखिल भारतीय वरिष्ठ माध्यमिक विद्यालय प्रमाणपत्र परीक्षा अन्तर्गत तिलक प्रधान मेमोरियल वरिष्ठ माध्यमिक विद्यालय रातेपानीबाट नेपाली विषयमा 90% अङ्क प्राप्त गरी नेपाली विषयको 13 नामथाङ रातेपानी क्षेत्रकै उत्कृष्ट विद्यार्थीको स्थान ओगट्न सफल बनेकी छन्। अन्त एवं यहाँको उल्लेख्य उपलब्धिको निम्ति भावतरङ्ग साहित्य समिति नामथाङ नाम्ची जिल्ला सिक्किमको तर्फबाट 34औं नेपाली भाषा मान्यता दिवस समारोह 2025को उपलक्ष्यमा हजुरको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गर्दछौँ। धन्यवाद। स्थान कृषि विज्ञान केन्द्र नामथाङ, दिनाङ्क 20 अगस्त 2025। सही महासचिव गोपाल ढुङ्गेल, भावतरङ्ग साहित्य समिति नामथाङ दक्षिण सिक्किम। सही अध्यक्ष सोमबहादुर राई, भावतरङ्ग साहित्य समिति नामथाङ नाम्ची सिक्किम। सही मुख्य अतिथि आशा खरेल, समाजसेवक, 13 नामथाङ रातेपानी क्षेत्र। धन्यवाद।
बालकृष्ण खसाज्यू उच्चतर माध्यमिक विद्यालयबाट र मेरो कविताको शीर्षक छ हाम्रो जमाना हाम्रो कुरा। पहिला आँगनमा बस्दा छिमेकीको हाँसो सुन्थ्यौँ, पहिला आँगनमा बस्दा छिमेकीको हाँसो सुन्थ्यौँ, अहिले कोठामा बसेर नेटफ्लिक्सको आवाज सुन्छौँ, अहिले कोठामा बसेर नेटफ्लिक्सको आवाज मात्र सुन्छौँ। पहिला हजुरआमाले सुनाएको कथा सुन्दा निदाउँथ्यौँ, पहिला हजुरआमाले सुनाएको कथा सुन्दा निदाउँथ्यौँ, अहिले सोसल मिडिया स्क्रोल गर्दा गर्दै निदाउँछौँ, अहिले सोसल मिडिया स्क्रोल गर्दा गर्दै निदाउँछौँ। पहिला चिठी ढिलो आयो भन्दै पोस्टम्यानलाई धिक्कार्नुहुन्थ्यो रे, पहिला चिठी ढिलो आयो भने पोस्टम्यानलाई धिक्कार्नुहुन्थ्यो रे, अहिले म्यासेज सिन भयो तर रिप्लाई आएन भन्दै रिसाउने जमाना, अहिले म्यासेज सिन भयो तर रिप्लाई नै आएन भन्दै रिसाउने जमाना। पहिला नमस्ते भन्ने संस्कारमा गर्व थियो मलाई, पहिला नमस्ते भन्ने संस्कारमा गर्व थियो मलाई, अहिले हाई ब्रो भन्ने ट्रेन्डमा हाम्रो भाषा हराउँदै गयो, अहिले हाई ब्रो भन्ने ट्रेन्डमा हाम्रो भाषा हराउँदै गयो। तर भाषा हराएपछि संस्कार हराउँछ, संस्कारसँगै संस्कृति। तर भाषा हराएपछि संस्कार हराउँछ, संस्कारसँगै संस्कृति। संस्कृति हराएपछि हामी आफै पनि, हामी आफै पनि। हामी भन्छौँ मोडर्न युग, हामी भन्छौँ मोडर्न युग, तर मनभित्र डिप्रेसन, समाजभित्र डिभिजनको युग। तर मनभित्र डिप्रेसन, समाजभित्र डिभिजनको युग। स्टेटसमा देखिने खुसी, स्टेटसमा देखिने खुसी, तर आँखाभित्र पीडाको युग, तर आँखाभित्र पीडाको युग। पहिला दुःख साझा थियो, पहिला दुःख साझा थियो, खुसी सामूहिक थियो। पहिला दुःख साझा थियो, खुसी सामूहिक थियो। अहिले दुःखलाई फिल्टर हाल्छौँ, अहिले दुःखलाई फिल्टर हाल्छौँ र खुसीलाई लाइक्समा नाप्छौँ, र खुसीलाई लाइक्समा नाप्छौँ। पहिला फोनमा ब्यालेन्स सकियो भने रोइन्थ्यो अरे, पहिला फोनमा ब्यालेन्स सकियो भने रोइन्थ्यो अरे, अहिले वाइफाई काटियो भने आधा समाज नै बिरामी, अहिले वाइफाई काटियो भने आधा समाज नै बिरामी। पहिला आमा बुवाको अगाडि मोबाइल लुकाउँथे रे, पहिला आमा बुवाको अगाडि मोबाइल लुकाउँथे रे, अहिले आमा बुवा नै भन्नुहुन्छ, छोरी तिम्रो रिचार्ज सकियो के? अहिले आमा बुवा नै भन्नुहुन्छ, छोरी तिम्रो रिचार्ज सकियो के? जमाना बदलिन्छ, कुरा बदलिन्छ तर, जमाना बदलिन्छ, कुरा बदलिन्छ तर हाम्रो संस्कार, हाम्रो भाषा, हाम्रो पहिचान कहिले नबदलियोस्। हाम्रो संस्कार, हाम्रो भाषा, हाम्रो पहिचान कहिले नबदलियोस्। आधुनिक युगमा हामी आधुनिक बनौँ, आधुनिक युगमा हामी आधुनिक बनौँ, तर आफ्नो जमाना र आफ्नो संस्कार नभुलौँ, तर आफ्नो जमाना र आफ्नो संस्कार नभुलौँ। किनभने पहिचान गुमाएर पाएको प्रगति नि, किनभने पहिचान गुमाएर पाएको प्रगति नि माटो बिनाको बोट जस्तै हुन्छ अरे, माटो बिनाको बोट जस्तै हुन्छ अरे। देख्दा त हरियो, देख्दा त हरियो, तर जरै छैन। देख्दा त हरियो, तर जरै छैन, जरै छैन। धन्यवाद।
सिधै मेरो कविता वाचनपट्टि जाँदैछु र म परेँ साइलो छोरो र मैले कविता पनि फकिर साइलो भनेर नामक शीर्षक गरेको छु र यो साधु विकृति छन्दमा छ र यो कविता श्रवण गर्नुहोस्। कञ्चनजङ्घाको फेदीमा बसिकन पाउन त्यो चिसोली, अनन्त विभोर हुँदै तब त्यहाँ तृष्णा त्यो मिठो पी। हाँस्दै खेल्दै बिताइन्थ्यो बालकपन जीवन पहिलो भनी, चिन्थे मानव सरल स्वभावको फकिर साइलो भनी। बस्थे त्यहाँ चप्लेटी ढुङ्गा हेरिकन केही सोचे झैँ गरी, आउँथे ती वनका चरीहरू सबै बस्थे त्यहाँ वरिपरि। लागेका मनका कुराहरू सबै कविता कोर्ने अनि चिन्थे मानव सरल स्वभावको फकिर साइलो भनी।
सरकार पशुपालन विभाग डोमा लेप्चाज्यू, त्यसरी नै आज यस कार्यक्रमका स्रोत वक्ताका रूपमा उपस्थित कञ्चनजङ्घा विश्वविद्यालयका संस्कृत विभागका एसिस्टेन्ट प्रोफेसर डाक्टर प्रदीप शर्मा लुइटेलज्यू, त्यसरी नै हाम्रो डिएसपी डिपी दाहाल सर।
उपस्थितिले हाम्रो यो आजको नेपाली भाषा मान्यता दिवस अति उत्तम बनेर गएको छ। त्यसकारण हामी 34औं नेपाली भाषा मान्यता दिवसको आयोजक समिति भवतरङ्ग साहित्य समितिद्वारा हजुरलाई अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छौँ। साथसाथै उहाँले धेरै गहन विषयहरू उठान गरिदिनु भयो, हामीलाई पस्किनु भयो र धेरै ज्ञान पनि दिनुभएको छ र त्यो कुरालाई पनि हामी सहर्ष स्वीकारेका छौँ। साथसाथै उहाँको धेरै आशीर्वाद, वचन साथै प्रोत्साहनहरू हामी सिरोपर गर्नेछौँ।